आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त मीन राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईको लागि कस्तो रहेको छ, शुभ या अशुभ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्ने मात्र होइन कि मासिक रूपमा तपाईको लागि महिनाभरि के कस्तो खालको चाहिँ ग्रहहरूले राम्रो नराम्रो प्रभावहरू पार्छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। पौष महिनामा मीन राशिको लागि व्यक्तित्व कस्तो रहन्छ, नेतृत्व कस्तो रहन्छ, यो विषयमा हाम्रो चर्चा रहनेछ। त्यसैगरी पौष महिनामा मीन राशिको लागि धनको अवस्था, आर्थिक अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। पौष महिनामा जति पनि तपाईको चाहिँ मीन राशिको हुनुहुन्छ, तपाईहरूको लागि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। पौष महिनामा तपाईको सुखको अवस्था, घर परिवार, कृषिको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। पौष महिनामा मीन राशिको लागि पढाइ, सन्तान, त्यसैगरी प्रेमको कुराहरू, वैवाहिक जीवनका कुराहरू पनि हामी अध्ययन गर्छौँ। र पौष महिनामा मीन राशिको स्वास्थ्यको अवस्था कस्तो रहनेछ, शत्रुको अवस्था, भय त्रासको अवस्था के कस्तो रहला त्यो विषयमा चर्चा हुन्छ। र मीन राशिको वैवाहिक जीवन, प्रेमको कुराहरू कस्तो रहनेछ त्यो कुरामा हामी चर्चा गर्नेछौँ। र शारीरिक चोटपटक दुर्घटनाको कुराहरू त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको भाग्यको अवस्था कस्तो रहन्छ, कर्मको अवस्था कस्तो रहन्छ, आफ्नो पेसा व्यवसायको अवस्था कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। र त्यसैगरी जति पनि तपाईको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईको सरकारी जागिरीको अवस्था र तपाईको व्यापारको अवस्था, तपाईको पेसा व्यवसायको अवस्था, स्वदेश तथा विदेशको अवस्था, समग्र नाम दाम इनाम र कर्म र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। र राजनीतिक तथा सामाजिक क्षेत्र र कुनै पनि नेतृत्व तहमा पुग्ने अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा हुनेछ। र आम्दानीको अवस्था, आय आर्जनको पाटोको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। र स्वदेश तथा विदेशको अवस्था, खर्चको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था कस्तो रहन्छ। त्यसैले 2082 साल पौष महिनाको मासिक राशिफल मीन राशिको बारेमा आज व्यापक छलफल रहनेवाला छ। अब भने तपाईको माझमा ढिला नगरिकन हामी सबै कुराहरू जानकारी दिनुभन्दा पहिले अर्को कुरा भन्छौँ कि पौष महिनामा तपाईहरूको लागि कुन कुन गतेहरू राम्रो छ, पौष महिनाभरिका राम्रा गते नराम्रा गतिको बारेमा पनि जानकारी दिन्छौँ। त्यसैगरी मीन राशिको कुन राशिसँगको वैवाहिक जीवन, कुन राशिसँगको पार्टनर कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। र मीन राशिको लागि शुभ बार अशुभ बारको विषयमा चर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको लागि शुभ रत्नको कुराहरू आउँछ त्यो विषयमा चर्चा गर्छौँ। शुभ अङ्कको कुराहरू आउँछ, शुभ अङ्कको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। समग्र मीन राशिको पौष महिना कस्तो रहने त भन्ने कुरा हुनेछ। तपाईहरू फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, घन्टौँसम्म बिताउनुहुन्छ, तर म तपाईलाई आज बताउन चाहन्छु तपाईको आफ्नै राशिफल हो। 15-20 मिनटको टाइम दिनुहोस्, केही न केही ज्ञान गुणका कुराहरू, केही न केही नयाँ कुराहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। त्यसैले धैर्य रहनुहोस् भन्ने मेरो सल्लाह सुझाव छ। त्यसरी तपाई अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ र तपाईले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसैगरी 9809560557। यो वाट्सएप नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र तपाईले सफलता लिन सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईको माझमा म जानकारी दिन्छु।
सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो, मीन राशिको स्वामी ग्रह भनेको के हो? बृहस्पति ग्रह रहन्छ। देवगुरु बृहस्पति ग्रहलाई मीन राशिको स्वामी ग्रहको रूपमा लिन सकिन्छ। यो मीन राशिको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेका छन्। बृहस्पति ग्रह आफैमा ज्ञान, बौद्धिकता, गुरुजन, मानिजन, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा यसले प्रतिनिधित्व गर्छ। लग्नको मालिक बृहस्पति ग्रह चतुर्थ भावमा रहँदा पौष महिनामा तपाईँको घरमा केही शुभ कार्य हुनेवाला छ, शुभ कार्यको योजना बन्नेवाला छ र धार्मिक अनुष्ठानका कार्यहरूको योजना पौष महिनामा बन्नेवाला छ। यसले बृहस्पति ग्रहले त्यस्तो खालको योग दिन्छ। बृहस्पति ग्रहले तपाईहरूलाई घरेसी भौतिक स्रोत साधनहरू जुटाउनको लागि मीन राशिको लागि यसले सहयोग गर्छ। तपाईँको घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र गाडी मोटरहरू किन्ने चाहने इच्छा भएकोलाई स्कुटी अनि त्यसरी बाइक गाडीहरू जोड्न सक्नुहुन्छ। त्यसैले यो सवारी साधन गाडीहरू जोड्ने खालको योग पनि बनिरहेको छ। र त्यति मात्र नभएर बृहस्पति ग्रह चतुर्थ भावमा रहँदाखेरि कृषि क्षेत्रमा पनि किसान दाजुभाइ दिदीबहिनीहरूको लागि केही राहत चाहिँ अवश्य हुन्छ। किन हुन्छ भन्दा मङ्गल ग्रह कर्मस्थानमा पनि छ, मङ्गल ग्रहको दृष्टि चतुर्थ भावमा छ। मङ्गललाई पनि जग्गा जमिन कृषिको कारक मानिन्छ, त्यो राम्रो पक्ष रहेको छ। त्यसैले हामी के भन्छौँ, भौतिक सुख, सवारी साधनको सुख, पारिवारिक सुख र तपाईँको घर परिवारमा कुनै माङ्गलिक कार्यको योजनाहरू बन्ने मीन राशिको लागि पौष महिना शुभ र राम्रो रहेको छ। गुरुजन, मानिजन, पिता र अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको मार्ग निर्देशनबाट सकारात्मक किसिमको ऊर्जा मीन राशिको लागि पौष महिनामा पर्ने देखिन्छ। धनस्थानको ग्रह मङ्गल ग्रह कर्मस्थानमा गएर बसेका छन्। आम्दानी स्थानको ग्रह मङ्गल कर्मस्थानमा गएर बसेको हुनाले पैसा कमाउनलाई, धन जोड्नलाई हिजोको दिनमा मेहनत गर्नुभयो, पैसा कमाउनुभयो, ती पैसाहरू तपाईँको प्राप्त गर्नको लागि, परिश्रमको फल प्राप्त गर्नको लागि कुनै केही चिजले रोक्नेवाला छैन। आर्थिक आम्दानी, अर्थ उपार्जनको क्षेत्रमा चाहिँ राम्रो देखिएको छ मीन राशिको लागि पौष महिनामा, किनभने आम्दानी स्थानको ग्रह शनि लग्न भावमा आएर बसेका छन्। त्यसैले धन, पैसा, पद, प्रतिष्ठाहरू राम्रो कमाउन सक्ने मीन राशिको लागि चाहिँ भव्य र सभ्य राम्रो देखिएको छ। अब यो धनस्थानको ग्रह मङ्गल कर्मस्थानमा भएको हुनाले तपाईँ आर्मी, प्रहरी, फोर्स लाइन, कृषि, सरकारी क्षेत्रका कुनै पनि क्षेत्रमा जागिरी गर्नुहुन्छ, ती र ती क्षेत्रबाट प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँ एउटा सामान्य परिश्रम गर्ने ज्यामी हुनुहुन्छ भने पनि कर्मस्थानमा सूर्य, मङ्गल र शुक्र रहँदाखेरि तपाईँको आफ्नो कर्मबाट अर्थोपार्जन, पेसा व्यवसायमा सफलता दिनलाई राम्रो देखिएको छ। अब दाजुभाइ स्थानको ग्रह शुक्र ग्रह कर्मस्थानमा छ, दाजुभाइको साथ र सहयोग अवश्य बन्ने छ, दिदीबहिनीको सहयोग तपाईँलाई जुट्ने छ, साथीभाइको सहयोग जुट्ने छ र तपाईँमा एक किसिमको उत्साह, पराक्रम र उमङ्ग तपाईँको लागि रहनेछ र सकारात्मक किसिमको सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योग बनिरहेको छ। जहाँसम्म पञ्चमी स्थानको शुक्र ग्रह, पञ्चमी स्थानको चन्द्रमा ग्रह र पढाइ क्षेत्र, बौद्धिकताको क्षेत्रमा र सन्तान, स्वास्थ्य, प्रेमका कुराहरूमा सकारात्मक छ। त्यसैले तपाईँले ती कुराहरूमा मीन राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। र शत्रु परास्त योग छैटौँ स्थानमा केतु गएर बसेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र तपाईँको जित हासिल अवश्य रहनेछ। र विशेष गरेर छैटौँ स्थानमा बसेको केतु ग्रहले विभिन्न प्रतियोगिताहरूमा तपाईँलाई सफलता दिलाउन सक्नेछ र व्यापार व्यवसाय बिजनेसहरूमा लगानी लगाउनलाई यसले प्रेरित गर्नेछ र तपाईँलाई नराम्रो सोच्नेहरू ती व्यक्तिहरूलाई तपाईँको चाहिँ तहस नहस बनाउनको लागि यसले चाहिँ केतु ग्रहले राम्रो रोल खेल्नेछ। विगतमा लामो समयदेखि रोकिएका स्वास्थ्यका कुराहरू समस्या हल हुँदै जानेछन्, तर पनि छालासँग सम्बन्धित कहिले ज्वरो र पेटको समस्याहरू देखा पर्न सक्छ। ती र त्यस्तै स्वास्थ्यहरूमा ख्याल गरेर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। वैवाहिक जीवनको पाटो, प्रेमी प्रेमिकाको जीवनको पाटो र पार्टनरसँगको कुराहरूमा मीन राशिको लागि भाग्य स्थानमा गएर बसेको हुनाले भाग्यले साथ दिन्छ। साथीभाइ, पार्टनर, दाम्पत्य जीवन भाग्यले सपोर्ट गर्ने खालको योगहरू बन्छ। तर केही असमझदारिता बढ्ला, तर पनि भाग्यस्थानमा गएर बसेको छ ग्रहले सकारात्मक केही ऊर्जाहरू अवश्य दिन्छ र त्यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र व्यवसायमा लगानी बढाउने योग छ पौष महिनामा। र त्यसैगरी वैदेशिक रोजगार विदेश जानेहरू मीन राशिको लागि धेरै राम्रो छ। तपाईँ भाषा अध्ययन, वर्किङ भिसा र विद्यार्थी भिसा माध्यमबाट बाहिर जान सक्ने योग बनिरहेकै छ। र पहिले नै विदेश हुनुहुन्छ, केही सकारात्मक ऊर्जाहरू छ। तर यहाँ राम्रो छ विदेशमा भन्दै गर्दा तपाईँलाई नराम्रो छ भने तपाईँको जन्मिने बेलाको अहिलेको ग्रह, अहिलेको अवस्था तपाईँको लागि नराम्रो छ भन्ने बुझ्नुपर्छ। त्यसरी अगाडि बढ्नुहोला। जहाँ तपाईँको धर्मस्थानको ग्रह, पिता स्थानको ग्रह जुन कर्मस्थानमा गएर बसेको हुनाले तपाईँको पिताको माध्यमबाट, तपाईँको गुरुको माध्यमबाट, तपाईँको चाहिँ विशेष गरेर उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट कर्मशील भएर अगाडि बढ्ने, आफ्नो कर्ममा नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउने लक्ष्य तयारी गरिरहनु भएको जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ सरकारी जागिरीमा प्रवेश गर्ने योग बनिरहेको छ। त्यसैले नेपाल सरकारको जागिरीहरू प्राप्त गर्न सक्नुहुन्छ। पहिले नै जागिरी गर्नुभएको छ, जागिरीमा बढुवा, उन्नति, प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो शुभ पक्ष यहाँहरूको लागि रहेको छ। त्यसैले हामी जोड्न चाहन्छौँ तपाईहरूको लागि सूर्य र मङ्गल शुक्र जब कर्मस्थानमा गएर बस्छ तपाईलाई चाहिँ विशेष गरेर मेहनती बनाउने ग्रहको रूपमा चाहिँ रहेको छ पौष महिनामा। र तपाईको लागि हिजोको दिनमा रोकिएका कामहरू बन्दै जानेछन् र नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। राज्यको निकायबाट, राज्यको क्षेत्रबाट कुनै पनि कामहरू लिन चाहनुहुन्छ, सपोर्टेड भएर अगाडि बढ्न चाहनुहुन्छ, सूर्य मङ्गल र शुक्र कर्मस्थानमा रहँदा राज्यको सपोर्ट तपाईलाई बन्छ। सरकारी निकायका भूमिका र सरकारी निकायका क्षेत्रहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। एकादशम भावको शनि ग्रह लग्न भावमा गएर बसेका छन्। तपाईको लागि फलाम शुभ छ, सवारी साधन शुभ छ र आम्दानी राम्रो हुनेछ र अन्तर्राष्ट्रिय किसिमको व्यापार बिजनेसहरू गर्नुहुन्छ, अन्तर्राष्ट्रिय क्षेत्रबाट आय आर्जन अथवा उपार्जन गर्न सक्नुहुन्छ। त्यो सकारात्मक र राम्रो खालको ऊर्जाहरू तपाईमा देखिन्छ र त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले हामी तपाईलाई जोड्न चाहन्छौँ र बताउन चाहन्छौँ, विक्रम सम्वत 2082 साल पौष महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि भव्य र सभ्य राम्रो र व्यवस्थित रहनेवाला छ। तपाईहरूको लागि बिहिबारको दिन धेरै राम्रो छ र शुक्रबारको दिन नराम्रो रहेको छ। त्यसैगरी हल्का पहेँलो रातो रङहरू शुभ मानिएका छन्, सेतो रङहरू मध्यम मानिएका छन् र तपाईहरूको लागि चाहिँ उत्तर दिशा बढी शुभ र पूर्व दिशा शुभ मानिएका छन्, अन्य दिशाहरू मध्यम मानिएका छन्। र तुला राशिसँगको पार्टनर र वैवाहिक जीवन प्रेम कुराहरू अशुभ मानिएको छ। तुला राशिसँग पार्टनरमा काम नगर्नुहोला, विवाह नगर्नु र प्रेम नगर्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि पुष्पराज भन्ने रत्न हुन्छ, औँठी धारण गर्न सक्नुहुन्छ, औँठी लगाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र मीन राशिको लागि चाहिँ हामीले के जोड्ने हो भन्दाखेरि तपाईहरूले विशेष गरेर भगवानप्रति आस्था र विश्वास छ भने तपाईले विष्णु भगवानको उपासना गर्न सक्नुहुन्छ। त्यसरी तपाईले अगाडि बढ्नुहोला, राम्रो र शुभ रहनेछ। शुभ अङ्कको रूपमा तपाईलाई 8 अङ्क राम्रो छ, 10 अङ्क, 4 अङ्क, 2 अङ्कहरू शुभ र राम्रो रहेका छन्। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ आफ्नो घरको कुलहरू मान्नुहोला, आफ्नो कुल देवताको स्मरण गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो शुभ रहन्छ। अब मीन राशिको पौष महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन् म बताउँछु। अब जस्तै ज्योतिष शास्त्र अनुसार हामी हेर्दैछौँ, तपाईको लागि 1 गतेको दिनमा नराम्रो छ, 2 गतेको दिनमा नराम्रो छ, 3 गते राम्रो छ र 4 गते राम्रो रहेको छ। 5 गतेको दिनमा राम्रो छ, 6 गते पनि तपाईको राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते तपाईको लागि चाहिँ नराम्रो देखिन्छ। 11 गते नराम्रो छ, 12 गते तपाईको राम्रो छ, 13 गते राम्रो, 14 राम्रो, 15 राम्रो, 16 राम्रो, 17 राम्रो, 18 राम्रो, 19 पनि तपाईको राम्रो रहेको छ। 20 गते राम्रो छ, 21 राम्रो, 22 राम्रो रहेको छ र 23 गते राम्रो नराम्रो दुईटै छ, 24 गते राम्रो नराम्रो दुईटै छ, 25 र 26 गते राम्रो रहेको छ, 27 र 28 गते नराम्रो रहेको छ, 29 र 30 गते राम्रो रहेको छ। राम्रो भनिएको दिनहरूमा आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनहरूमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने तपाईँले सोच विचार गरेर सबै कुराहरू जानकारी प्राप्त गरेर अगाडि बढ्नुभयो, अग्रज गुरुहरूको सल्लाह, त्यसै गरी घर परिवारको सल्लाह लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी विक्रमसम्म 2082 साल पौष महिनाको मासिक राशिफल तपाईँको माझमा चर्चा गर्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डल हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809556055 7, यो नम्बर वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन गर्नुहोस् र हामीसँग तपाईँले जानकारी लिनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। आजलाई पनि हामीलाई हेरिदिनु भयो तपाईँ मीन राशिलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, नवग्रहहरूले पौष महिना सफलता प्रदान गरून्। जय ज्योतिषम, नमो नमः।